साम्पाङ नै प्रधानमन्त्रीको विरुद्धमा बोल्दै हुनुहुन्छ अथवा मन पराउनु भएको
भनेको पनि बिचौलिया हो, ऊ पनि भ्रष्टाचारी हो।
मन पराउँछन् भने तीन सिटले मन पराउँछ।
तीन सिटले, ऊ भनेको तीन पाङ्ग्रे हो, तीन पाङ्ग्रे अटो हुन्छ नि, तीन पाङ्ग्रे अटो जस्तै हो क्या। तीन पाङ्ग्रे अटोमा मान्छे बसे कस्तो हुन्छ, त्यस्तै हो त्यो।
उहाँ चाहिँ एउटा कुर्सीको लागि लुप्त मान्छे हो। उहाँको स्ट्याटस के थियो भने जब उपसभामुख पाउनु भएको थिएन, उहाँको एकदम विरोध थियो। जब उपसभामुख पाउने बित्तिकै उहाँ चाहिँ फेरि साइलेन्स हुनुभयो। फेरि आज आएर फेरि उहाँको विरोध गर्नुहुन्छ। उहाँ जति कुर्सी लोभी र कुर्सी प्रेमी को छ के? पहिला
घर जुन छ, यो घर हिजोदेखि अस्तिदेखि नै भाइरल छ। यो घर इन्द्र चामलिङ राईको हो र उहाँ कुन पार्टीको हो भन्ने कुरा पनि विवादमा आएको छ। हर्क साम्पाङले भलै उहाँ हाम्रो पार्टीको मान्छे होइन भनेर स्पष्टीकरण पनि दिइसक्नु भएको छ। र दर्शकवृन्द, खैर जेसुकै होस्, यति बेला इन्द्र चामलिङ राईले चाहिँ यो घर मात्र नभइकन यो खोला नै मेरो नाममा छ भन्ने खालको अभिव्यक्ति पनि दर्शकवृन्द दिनुभएको छ। दम्भ र एउटा चाहिँ घमण्ड, सरकारी जग्गालाई हडपेकोमा खुसी हुने, यो कसले कन्फिडेन्स कसले दियो, कहाँबाट दियो, यो आफैमा प्रश्न छ है। किनकि व्यक्तिलाई आफैमा 20-30 करोड लगानी गर्ने पैसा त सजिलै डुबाउने गरी मान्छेले लगानी त पक्कै गर्दैन होला। हामी यसरी अनुमान गर्न सक्छौँ। ल, यो चाहिँ दर्शकवृन्द, यो घरमा डोजरले आक्रमण गरिरहँदा, भत्काउन सुरु गरिरहँदा यता छेउछाउतिर यहाँ रमिता हेर्न आउनुभएका दर्शकहरू बडो खुसी देखिनुहुन्छ। दर्शकवृन्द, डोजरले त्यहाँ भत्काउँदै गर्दा हुटिङ पनि चलिरहेको छ यहाँ साइडतिर। अब कसैको कुनै नेपालीको घर भत्किँदाखेरि हुटिङ गर्ने अवस्था आयो, कारण के त भन्दा हुकुमबासीले बनाएको भएर। यो स्पष्ट दर्शक देख्न सकिन्छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्।
दर्शकहरूको भिड हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस्, सुरक्षाकर्मीभन्दा बढी पत्रकार, पत्रकारभन्दा बढी रमिता हेर्ने मान्छे। यहाँ हेर्नुहोस्।
घर हो, काठमाडौँ अनामनगरको रुद्रमती पुल।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, कति एक, दो, दुई, दुई तलेसम्म पुग्दो रहेछ यो चाहिँ, होइन? हेर्नुहोस् यहाँ घर करिब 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 अब यहाँ सुरु भइसक्यो।
सुकुम्बासीको त यस्तो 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 बिल्डिङ महल भने, छाप्रो भने, होइन? त्यो सबै सुकुम्बासीको चाहिँ यस्तो होस् भन्ने मेरो धारणा हो, होइन? त्यसको लागि
सबै सुकुम्बासीको आठ तले घर होस्।
यो देशमा यो तरिकाले हो भने सबै सुकुम्बासी रहर नगर, रहर नगर।